असार 15 को अवसरमा नेपालीहरूले विभिन्न स्थानमा धान रोपाइँ दिवस मनाइरहेको यो अवस्थामा झापामा भने एउटा अलग किसिमले सरकारलाई साङ्केतिक विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाका स्थानीयले सरकारलाई व्यङ्ग्य गर्दै सडकमै धान रोपेका छन्। पानी नपरेको बेला धुलामे र पानी परेको बेलामा बाटो हिलामे भएपछि बिर्तामोडका व्यापारी र स्थानीयले सडकमै धान रोपेर साङ्केतिक विरोध गरेको बताएको छ। बिर्तामोडबाट भद्रपुर जाने सडक जीर्ण भए पनि मर्मत नगरिएको र हिलोले हिँड्न नसक्ने अवस्थामा पुगेको भन्दै स्थानीयले सडकमै धान रोपेका हुन्। सडकमा धान रोपाईको साङ्केतिक विरोध सकेपछि कार्यक्रममा जति पनि सहभागीहरू थिए त्यही सहभागीहरूले त्यहीँ बसेर दही चिउरा समेत खाएर धान दिवस मनाएका छन्। व्यापारी समेत रहेका सन्तोष अग्रवालको घर अगाडि आयोजना गरिएको सडक रोपाई कार्यक्रम रहर नभई एउटा बाध्यता भएको उनीहरूको भनाइ छ। अहिले ठाउँ ठाउँमा पानी जमेको छ, पसल अगाडि जताततै सडक हिलामे भएको छ, व्यापारी अग्रवालले भने। भद्रपुर रोडको यस्तै दुर्दशालाई सरकार समक्ष पुर्याउन यहाँका जनताले विरोध स्वरूप सडकमै धान रोपेको बताएका छन्। असार 15 मा खेतमा धान रोप्नु पर्नेमा हामी बाध्य भएर सडकमै धान रोप्नु परेको स्थानीयले बताएका छन्। हवस् त साथीहरू, अहिलेलाई हाम्रो भिडियो यति नै। हामी यस्तै किसिमका विविध सामग्रीमूलक मनोरञ्जनात्मक कुराहरू, समाचारहरू लिएर आगामी भिडियोहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला भन्दै म यसै च्यानलका प्रस्तोता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।